दर्शकवृन्द नमस्कार। एबीसी न्युज टेलिभिजनको आजको यो एबीसी बिजटक कार्यक्रममा यहाँ सम्पूर्णलाई म आजको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। आजको बिजटकमा विशेष गरेर हामीले नयाँ अतिथि लिएर उपस्थित भइसकेका छौँ। विशेष गरेर लेखनाथ महोत्सवका बारेमा आज हामीले बिजटकमा कुराकानी गर्दैछौँ। यसपालि जुन नेपालमा महोत्सवहरूको चाहिँ एक खालको चाहिँ महोत्सवहरूको महोत्सव भनेर एक लेखनाथ महोत्सवलाई चिनिने गरिन्छ। महोत्सवको नेपालमा एक खालको हुइम चाहिँ लेखनाथ महोत्सवबाट सुरुवात भएको हामीले पाउँछौँ विशेष गरेर। र लेखनाथ महोत्सव अहिलेको 21औँ संस्करणसम्म आइपुग्दाखेरि धेरै आरोह अवरोह र यो यहाँसम्म आइपुग्दाखेरि आफ्नै तरिकाले अगाडि बढिरहेको अवस्था छ। र अहिले पनि 20औँ लेखनाथ महोत्सव सम्पन्न गरिसकेको र अहिले लेखनाथ महोत्सवको नजिकिँदै गर्दा र त्यसको बारेमा अहिले पछिल्लो समयमा जुन रूपमा जेनजी आन्दोलन थुप्रै कुराहरू छन्, त्यसका बावजुद पनि अहिले सबै सम्पूर्ण तयारी एक खालको चाहिँ पुरा भइसकेको र त्यसका बारेमा लेखनाथ महोत्सवको अहिलेको पछिल्लो समयमा ठ्याक्कै के के छ नयाँपन अथवा त्यसको तयारी के कस्तो भइरहेछ र त्यसले अहिले चाहिँ सन्देश अहिलेको चाहिँ यो 2082 को सन्देश त कस्तो खालको लेखनाथ महोत्सव दिँदैछ भन्ने यावत कुराहरूमा चर्चा परिचर्चा एबिसी टेलिभिजनको बिचकमा कुराकानी गर्दैछौँ। र आजको अतिथि हुनुहुन्छ लेखनाथ महोत्सवकै मूल आयोजक समितिका संयोजक र लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्ष जानुका पराजुली अधिकारी हुनुहुन्छ। हाम्रो कार्यक्रममा उपस्थित भइसक्नुभएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
यहाँलाई आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
अनि व्यस्तै हुनुहुन्छ होइन?
हजुर, एकदमै व्यस्त।
अनि तयारी के कस्तो भइरहेछ? मैले थोरै भूमिका पनि भने अहिले 21औँ लेखनाथ महोत्सवको तयारी के कस्तो भइरहेछ?
हामी 21औँ संस्करणको लेखनाथ महोत्सवमा छौँ। हामी अब अन्तिम तयारीमा छौँ, किन भन्दा अब दुई एक दिनपछि त भोलि पर्सि छोडी त पर्सि त हाम्रो उद्घाटनै छ। त्यस कारणले गर्दा पनि हाम्रो फाइनल तयारी भइसकेको अवस्था छ। र यो 21औँ संस्करणको लेखनाथ महोत्सव, लेखनाथ महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन विकास र समृद्धि भन्ने मूल नाराका साथ आज हामी 21औँ संस्करणको लेखनाथ महोत्सव पुसको 3 गतेबाट 14 गतेसम्म सञ्चालन हुन गइरहेको छ र हामी पुरा रूपमा चाहिँ हामी यसको तयारीमा बसिसकेका छौँ।
सबै सम्पूर्ण तयारी नै।
सम्पूर्ण तयारी सकिएको अवस्था।
अब अहिले चाहिँ कसरी तयारीमा के कस्तो तरिकाले लागिराख्नु भएको छ अहिले? के के छ नयाँपन त्यस्तो के छ?
हामी हजुर, अब लेखनाथ वास्तवमा महोत्सवको पनि महोत्सव लेखनाथ महोत्सव भनेर त्यसै यो नामकरण भएको होइन, यसको कर्मको आधारमा यसले चाहिँ आफ्नो त्यो नाम स्थापित गर्न सफल भएको हो। हामीसँग विभिन्न किसिमको उपसमितिहरू हुनुहुन्छ। प्रत्येक उपसमितिलाई जिम्मेवार र जवाफदेही हरेक विषयसँग जो उपसमिति संयोजक छ उसले नै त्यसको जिम्मेवार र जवाफदेहिता रहने तरिकाले हामीले चाहिँ आफ्ना गतिविधिहरू सम्पन्न गरिसकेको अवस्था छ। अहिले 21औँ संस्करणको लेखनाथमा नयाँ भनेको हामी उद्योगी व्यवसायीहरूको एउटा मनोबल गिरेको परिवेशमा, त्यो अर्थतन्त्र चलायमान नभएको परिवेशमा मनोबल उकास्दै अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने निजी क्षेत्रको जिम्मेवारी हो।
हो।
त्यति मात्रै होइन, उत्पादित वस्तुहरूको बजारीकरण, नवउद्यमी उत्पादन गर्ने हाम्रो मूल उद्देश्य पनि हो। व्यावसायिक प्रवर्धन र सम्वर्धन गर्दै नवउद्यमी उत्पादन गर्ने हाम्रो मूल उद्देश्य भएको कारणले गर्दा अहिले हामीले उद्योग वाणिज्य सङ्घको मेला स्थलमै जसरी पहिला रतेौलीले एउटा आफ्नो क्रेज कायम गर्यो, एउटा नेपाल मात्रै नभइकन एउटा अन्तर्राष्ट्रिय जगतमा पनि एउटा फिनल्यान्डको युनिभर्सिटीमा एउटा रिसर्चको विषय बन्यो हाम्रो लेखनाथ महोत्सवको रतेौली।
हो।
त्यस्तै गरेर अहिले फेरि हामीले बिजनेस टक सो कार्यक्रम पनि सञ्चालन गर्दैछौँ।
ए
विभिन्न तिनवटा विधाहरूमा, एउटा पर्यटन विधामा, एउटा उद्योगतर्फ र एउटा कृषितर्फ, तीन विधामा हामीले चाहिँ टक सो चलाउँदैछौँ।
ए ए
त्यो हाम्रो लागि नितान्त नयाँ छ।
नयाँ हो।
र स्थानीय प्रतिभाको खोजी कार्यक्रममा कहिले यसले जोडी नृत्यका कार्यक्रमहरू गर्यो, कहिले गण्डकी ताराहरू जन्मायो। यस वर्ष हामीले स्थानीय प्रतिभा प्रस्फुटन कार्यक्रम आयोजना गरेका छौँ। हाम्रा स्थानीय कला गला भएका व्यक्तिहरूलाई उचित प्लेटफर्मको अभावले उहाँहरूको प्रतिभा लुकेर रहेको हुनसक्छ अथवा प्रतिभा मरेर जान सक्छ।
व्यक्तिहरूलाई उजागर गर्ने।
त्यो प्रतिभा प्रस्फुटन नहोस् र अझै प्रतिभा प्रस्फुटन रहोस् र उहाँहरूको ती प्रतिभाहरूलाई उजागर गर्नको लागि हामीले चाहिँ स्थानीय प्रतिभा खोजी कार्यक्रम गरेका छौँ।
ए जस्तो अब यहाँ यो कुरा भनिराख्दाखेरि अब अहिले पछिल्लो समयमा अब एक हिसाबले भन्यो भने लेखनाथ भन्ने बित्तिकै अब उस्तो गरे विजयपुर पारी चाहिँ पोखरा अनि विजयपुर पारी चाहिँ लेखनाथलाई अलि हेला गरे जस्तो त्यो खालको कुराहरू देखिने कुरा प्राय गर्ने गरिन्छ होइन।
नमस्कार नमस्कार सबैजनालाई हार्दिक नमस्कार, हार्दिक निमन्त्रणा। हाम्रो 21औं लेखनाथ महोत्सव 2082, यो
त्यो भएको कारणले गर्दाखेरि अब यो अहिले चाहिँ ठ्याक्कै
हजुर,
महोत्सवको पनि महोत्सव, महोत्सवभित्रको पनि महोत्सव, महामहोत्सवको
प्रविधि मैत्री चाहिँ जस्तो अलि पछिल्लो चाहिँ टेक्निकल कुराहरू अहिले यो महोत्सवमा त्यस्तो कुरा केही छ कि छैन?
हाम्रा दिदीबहिनीहरूलाई सम्मान गर्ने,
त्यस्तो खालको कुरा
अब वास्तवमा पोखरा र लेखनाथ महानगरपालिका, पहिला लेखनाथ नगरपालिका थियो, पछि हामी पोखरा महानगरपालिका भयौँ।
पुरस्कृत गर्ने, दिदीबहिनीहरूले चाहिँ अँगालेको रतौली संस्कृतिलाई संरक्षण गर्ने हाम्रो उद्देश्यले लेखनाथ
भयो हो।
पोखरा र लेखनाथ छुट्टै छुट्टै थियो।
महोत्सवबाट आज हामी यहाँ यो प्रतियोगिताको छनौट कार्यक्रममा उपस्थित भएका छौँ।
पोखरा उपमहानगरपालिका, लेखनाथ नगरपालिका। हामी सबै हिसाब अब यहाँका राजनीतिक दलदेखि सङ्घ संस्थाहरू सबैको साझा एउटा बहस छलफलबाट चाहिँ हामीले लेखनाथ महोत्सव के अरे लेखनाथ उद्योग वाणिज्य सङ्घ मात्र लेखनाथ नगरपालिका र पोखरा उपमहानगरपालिका मर्ज गरेर पोखरा लेखनाथ
म लेखनाथ उद्योग वाणिज्य संघका आदरणीय अध्यक्ष, उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष लगायत महासचिव, कोषाध्यक्ष, सम्पूर्ण पदाधिकारी, सम्पूर्ण विभिन्न उपसमितिका संयोजकजीहरू
महानगरपालिका बनायो।
महानगरपालिका बनाइयो।
अनि महानगरपालिकाभित्रका सम्पूर्ण जनप्रतिनिधिहरू र महानगरपालिकाभित्र सँगसँगै यो रतौलीमा भाग लिन आउनुहुने हाम्रा आमाहरू, दिदीहरू, भाउजूहरू, बुहारीहरू, बहिनीहरू, छोरीहरू, भान्जीहरू सबैलाई उच्च सम्मानका साथ तपाईँहरू यहाँ उपस्थित भइदिनका लागि अब हामी हार्दिक अनुरोध गर्दछौँ।
त्यसपछि फेरि पछि पोखरा मात्रै नामकरण गरियो। यसमा अबको विकास भनेको लेखनाथमा छ, किनकि यो ठाउँको भेगको हिसाबले र यहाँको समग्रता, अब यसको सम्भावनाको हिसाबले पोखरामा हुनपर्ने विकासहरू भइसकेको अवस्था छ र त्यसको वरपर रहेका क्षेत्रहरू जस्तो अब लेखनाथमा चाहिँ हाम्रो बस्तीको पनि त्यति वृद्धि भइसकेको अवस्था छैन।
म यहाँहरूको
यसलाई प्लानिङ गरेर यसको रोडदेखि लिएर यसका विभिन्न किसिमका योजनाहरू बनाउन सहज छ र त्यो खालको कार्यक्रम कार्यालयहरू यहाँ स्थापित गर्नको लागि नि प्रशस्त मात्र ठाउँ छ।
माझमा आज छनौटका लागि मलाई निम्तो दिनुहुने उद्योग वाणिज्य संघका लेखनाथ उद्योग वाणिज्य संघका आदरणीय अध्यक्ष जानुका पराजुली, सँगसँगै
त्यो हिसाबले गर्दा लेखनाथको सम्भावना अब चाहिँ राम्रो छ, हामीले देखेका छौँ।
जस्तै यसपालिको महोत्सवमा कति जति स्टलहरू चाहिँ तपाईँहरूको हुँदैछ र त्यो स्टलमा कस्तो कस्तो खालको चाहिँ यहाँ चाहिँ स्टलमा चाहिँ आउँदैछन्, त्यस्ता खालको के के खालको चाहिँ
आउनै पर्यो भन्ने बहिनी प्रतीक्षा रामदार, गङ्गा मल्ल लगायतका सम्पूर्ण बहिनीहरूलाई हार्दिक सम्मानका साथ हाम्रो यो
हामीसँग
जस्तै कि अब प्रविधि
हाम्रो पनि राम्रो पनि साउन्ड सिस्टम, हाम्रो एसके साउन्ड सिस्टमका साउन्ड इन्जिनियर भाइहरू, हाम्रो ईश्वर धर्का लगायतका सम्पूर्ण साथीहरूलाई पनि हार्दिक सम्मान।
350 भन्दा बढी स्टलहरू हामीसँग छन्। त्यो स्टलमा फरक फरक प्रकृतिका स्टलहरू हामी क्याटेगोराइज गरेर राखेका छौँ। हामीले कृषकको स्टल इन्ट्रीबाट छिर्ने बित्तिकै कृषकहरूको यो सृजनशील हातहरूबाट उत्पादित वस्तु तथा सेवालाई बजारीकरण पार्नको लागि र कृषकलाई बढावा दिनको लागि हामीले कृषि स्टल राखेका छौँ।
सँगसँगै यहाँ उपस्थित हुनुभएका हाम्रा आज म्युजिसियन साथीहरू कता हुनुहुन्छ?
त्यस्तै गरी अटो स्टलहरू छ।
आज यो रतौलीलाई म्युजिकको लागि आइदिनु होला, अगाडि आइदिनु होला।
त्यस्तै गरी हाम्रो के अरे फेन्सी आइटम, अनि त्यसपछि भाँडा बर्तनहरू, अनि त्यसपछि हाम्रा विभिन्न किसिमका उद्योगीहरूको उत्पादनको स्वदेशी उत्पादन, made in Nepal, making नेपालको हामीले चाहिँ एउटा प्राथमिकता पनि दिइरहेको अवस्था छ।
ईश्वर भाइले खोज्नु भएको छ। ल सँगसँगै अहिले पछि खानु होला, अहिले पछि खानु होला, अहिले आउनु, आलोचना गरौँ। एकजना आउनु त पहिला। र सँगसँगै आज यहाँ पत्रकार सम्मेलन यो महोत्सवलाई सफल पार्नका लागि हाम्रो पत्रकार सम्मेलन कार्यक्रम थियो।
स्वदेशी रोजगारी, स्वदेशमा रोजगारी सिर्जना गरौँ, स्वदेशमै उद्योगहरू सञ्चालन गरौँ र स्वदेशी उत्पादनलाई उपयोग गरौँ भन्ने एउटा हाम्रो मूल उद्देश्य पनि हो।
यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण छापा मिडियाका साथीहरू, टेलिभिजनका साथीहरू, अनलाइनका साथीहरू, सँगसँगै रेडियो एफएमका साथीहरूलाई पनि हार्दिक सम्मानका साथ हामी अब यो सबै साँझो पाँझो मिलाउनु हुने 2060 सालदेखि सँगसँगै मसँग सबै अध्यक्षहरूलाई सफल बनाउनका लागि अहम भूमिका निर्वाह गर्नुहुने नेत्रप्रेम राजदला लाई पनि हार्दिक सम्मान छ।
त्यसो कारणले मेड इन नेपालको लागि हामीले बढी प्राथमिकता दिन्छौँ र हामी विभिन्न किसिमका उद्योगहरूको जुन वस्तु तथा सेवा छ त्यसको प्रमोसन गर्ने हाम्रो कर्तव्य र दायित्व पनि हो। त्यो त्यस्ता खालका उद्योगको स्टलहरू हुन्छ र विभिन्न किसिमका खानाका परिकारहरू के अरे फुड फेस्टिभलको रूपमा पनि रहन्छ भने बाल उद्यानहरू पनि छ हामीसँग, बच्चाहरू आएर रमाउने। र अनि हाम्रो कवि शिरोमणि लेखनाथ पौडेलको जन्म जयन्तीलाई एउटा सम्मान गर्दै कवि शिरोमणि लेखनाथ पौडेलको नाममा जसले चाहिँ पिएचडी गर्छ त्यो व्यक्तिलाई हामीले सम्मान, उहाँको
तपाईँहरू सबै शिवहरी ढुङ्गाना राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल गण्डकी प्रदेशका पूर्व प्रदेश
ए सम्मान पनि गर्दा।
कृतिमा पिएचडी गर्छ त्यसलाई सम्मान स्वरूप हामीले सम्मान कार्यक्रम पनि राखेका छौँ।
सदस्य शिवहरी ढुङ्गाना भाइ आफैमा कलाकार, आफैमा उद्घोषक
त्यसपछि शान्तिका दूत गौतम बुद्ध नेपालमा जन्मिनु भएको हो भनेर उहाँलाई अझै अन्तर्राष्ट्रिय जगतमा कहीँ पनि भ्रम सिर्जना नहोस् भन्नलाई नेपालमा जन्मिनु भएको गौतम बुद्धलाई नेपालको तस्बिर नक्सा, चुच्चे नक्साको साथमा हामीले चाहिँ एउटा प्रतिमा पनि स्थापित गरेका छौँ।
मेरो आवाज सुन्नुभएको छ भने मञ्चमा आइदिनु होला। सँगसँगै आज हामीसँग निर्णायक मण्डलमा यहाँहरूले चयन गरेर जिम्मेवारी लगाइदिनु भएको छ। म प्रजापति पराजुली 2057 सालदेखि रतौली प्रतियोगितालाई सञ्चालन गर्दै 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 दिदीबहिनीहरूलाई सम्मान गर्नुपर्छ भनेर रतौली सुरु गरेर आज यो स्थानसम्म ल्याइपुर्याउने एउटा परिकल्पना पनि लगेर यो रतौली प्रतियोगिता हुनुपर्छ भन्ने एउटा अभियन्ता भन्नुहुन्छ कि अथवा संस्कृतिको
हाम्रा विभिन्न किसिमका र्याली झ्याँकीहरू र ती मौलिकता जुन चाहिँ अब परापूर्व कालदेखि हाम्रा संस्कार के थिए, संस्कृति के थिए, त्यसलाई जगेर्ना कसरी गर्न सकिन्छ भनेर हाम्रा ती सांस्कृतिक र्याली झ्याँकीका ती वस्तुहरू, प्रतिमाहरू पनि हामीले त्यहाँ राख्ने व्यवस्था गरेका छौँ।
जस्तो यो अहिले अब पहिलो संस्करणमा एक हिसाबले जुन रूपमा चाहिँ पूर्व अध्यक्षहरूले अथवा त्यतिखेरका आयोजकहरूले जुन सङ्घर्ष गर्नुभयो, जुन रूपमा चाहिँ एउटा सुरुवात गर्नुभयो, एउटा बाटो खोलिदिनु भयो होइन, त्यो हिसाबले भने अहिले 21औँ भने अब यो महोत्सव चाहिँ अब तरुण अवस्थामा, युवा अवस्थामा पुगेको अवस्था छ।
एउटा ज्ञानी भन्नुहुन्छ कि के भन्नुहुन्छ? म यहाँहरूको माझमा उपस्थित भएको छु। आज निर्णायकमा हाम्रो यही लोक साहित्यमा विद्या वारिधि गर्दै हुनुहुन्छ, अनुसन्धानकर्ता हुनुहुन्छ गायत्री अधिकारी हाम्रो माझमा हुनुहुन्छ। त्यस्तै गरी हाम्रो माझमा राष्ट्रिय लोक भजन संरक्षण प्रतिष्ठान नेपालकी केन्द्रीय
अहिले 21औँ संस्करण भन्दा युवा अवस्थामा पुग्दैछ।
हजुर हजुर
कोषाध्यक्ष, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालकी पूर्व केन्द्रीय सदस्य कुशल लोकदोहोरी गायिका प्राज्ञ सरोमा पाण्डे हाम्रो
साँच्चै त्यतिखेर र अहिले सोध्ने पनि त धेरै आकाश पताल एकदम फरक छ। पहिला चाहिँ तपाईँको योभन्दा अलिक त्यहीँ पर चाहिँ महोत्सव गरिन्थ्यो, अहिले तपाईँले व्यवस्थित गरेर यहाँ गर्दै हुनुहुन्छ अहिले होइन।
हजुर हजुर।
माझमा हुनुहुन्छ। हामी आज यहाँहरूले प्रस्तुत गरेका प्रस्तुतिलाई हामी यहाँ मूल्याङ्कन गर्नेछौँ।
भनेपछि साँच्चै त्यतिखेर जुन रूपमा चाहिँ उहाँहरूले एउटा योजना जुन यो उपलब्धि हुन्थ्यो भनेर उहाँहरूले कल्पना गर्नुभएको थियो।
तपाईँलाई जानकारी गराउन चाहन्छु। मूल्याङ्कनका लागि यहाँहरू सुन्दै हुनुहुन्छ भने पहिला 1 नम्बरमा समूहको नाम र ठेगाना रहनेछ, 2 नम्बरमा गीतको बोल रहनेछ, 3 नम्बरमा यो मञ्च हो आजलाई भोलि पर्सिदेखि 3 गतेदेखि तपाईँको मञ्च माथि हुँदैछ भने आजका लागि तपाईँले यही हाम्रो चाहिँ चौरमा यो हरियो कार्पेट ओछ्याएको ठाउँमा
अहिले तपाईँलाई के लाग्छ, अहिले चाहिँ त्यस्ता खालका अघि तपाईँले थोरै भन्नुभयो लेखनाथ उद्योग वाणिज्य भन्ने बित्तिकै यो व्यवसायहरूको, विशेष गरेर लेखनाथका व्यवसायहरूलाई केही होस् अथवा यो क्षेत्रको प्रवर्धन होस्, यो क्षेत्रको विकास होस्, यो लेखनाथको चाहिँ अझै स्थायित्व रूपमा बेसरी प्रचार प्रसार होस् भन्ने हिसाबले चाहिँ गरिएको जस्तो लाग्छ। ठ्याक्कै उपलब्धि चाहिँ यो समय आउँदाखेरि के भयो जस्तो
अब
मञ्च सुम्पनुपर्नेछ।
लाग्छ? यसले चाहिँ अब के के हुन्छ यो अहिले 21औँ पछि तपाईँहरूले गर्न खोजेको ठ्याक्कै उद्देश्य त्यस्तो केही छ?
यो मञ्चमा तपाईँ आउँदाखेरि मञ्चमा प्रस्तुत हुँदा कसरी हुनुहुन्छ र तपाईँको अनुशासन जान्दा कसरी जानुहुन्छ हामी यो मूल्याङ्कन गर्नेछौँ।
आज 21औं संस्करण के अरे हामी 21औं संस्करणको मेलामा आइपुग्दाखेरि
त्यसपछि नम्बर 3 मा सुर, स्वर, ताल र लय।
अब सुन्तला प्रदर्शनीबाट यात्रा सुरु गरेको आफ्नो लेखनाथ
तपाईँलाई
हो,
महोत्सवले, किनकि यहाँको कृषकहरूले बजार नपाए, सुन्तलाले मूल्य पाएन,
मलेसियाले दिएको त्यो सुरमा
पाएन।
त्यसलाई कसरी चाहिँ लैजान सकिन्छ भनेर सुन्तलाको खानी भएको ठाउँमा सुन्तला व्यापारबाट सुरु गर्यो, सुन्तला प्रदर्शनीबाट सुरु गर्यो।
तपाईँले गाउन सक्नु भएको छ कि छैन, सुर समाउनु भयो कि भएन, हामीले त्यो सुर पनि हेर्नेछौँ र तपाईँको स्वरलाई पनि हेर्नेछौँ।
अब त्यति मात्रै नभएर जसले धेरै सुन्तला खान सक्छ उसलाई पुरस्कारको व्यवस्थाबाट पनि आफ्नो यात्रा
सुर, स्वर र ताल, मादलको ताल,
त्यसरी हो,
तय गर्यो होइन।
अक्टोप्याडको ताल, किबोर्डको तालमा तपाईँको छ कि छैन हामीले त्यसलाई पनि हेर्नेछौँ।
अनि 61 सालबाट निरन्तर रूपमा लेखनाथ महोत्सवमा लियो। सायद हामी उहाँहरूले अब त्यो कल्पना गर्नुभएको थियो या गर्नुभएको थिएन, तर उहाँहरूले भविष्य चाहिँ देख्नुभएकै हो
र ताल र लय, तपाईँको लय परम्परागतै आइरहेको छ
हो,
होइन।
कि नयाँ रतौली पाराको नयाँ ढङ्गको लयमा तपाईँले प्रस्तुत गर्नुभएको छ, हामी त्यो पनि हेर्नेछौँ।
आज नेपालको उत्कृष्ट मेलामा हामी गन्न सकिन्छ, हामी पर्न सकिन्छ, नेपालको मात्रै नभए अन्तर्राष्ट्रिय जगतमा लेखनाथ महोत्सवले यत्रो ख्याति पाउँछ भनेर हामीले कल्पना गरेका थिएनौँ, तर कर्म गरेका थियौँ।
सँगसँगै तपाईँको शब्द संयोजन तथा अन्त्य अनुप्रास, तपाईँले शब्द छनौट गर्दा, शब्द चयन गर्दा तपाईँले शब्दहरू प्रस्तुत गर्दा कस्तो
कर्म गर्नुभयो हाम्रो अग्रज व्यक्तित्वहरूले। उहाँहरूले कर्म कसरी गर्नुभयो भने साथसाथै सबैलाई समेटेर जाने कर्म गर्नुभयो, आफू मात्रै अगाडि बढ्ने चाहनु भएन।
हो,
किसिमबाट प्रस्तुत गर्नुहुन्छ हामीले त्यसलाई पनि हेर्नेछौँ।
यहाँका समग्र लेखनाथका कृषकहरूलाई उठाउने काम गर्नुभयो, पर्यटन प्रवर्धन गर्ने काम गर्नुभयो, उद्योगिक व्यवसायीहरूको आवाज उठाउनुभयो, आवाजलाई नीतिगत रूपमा लिपिबद्ध गर्न कुरामा के अरे उहाँहरू लबिङ गर्दै जानुभयो।
र अर्को लुठाको प्रस्तुति, प्रथम संवाद, लुठाले रतौलीमा चिठी पढ्ने चलन छ, अहिले धेरै ठाउँमा हराइरहेको छ यो।
विविध कुरामा चाहिँ उहाँहरूले लबिङ गर्दै गइसकेपछि अहिले चाहिँ आएर 21औं संस्करणको लेखनाथमा आइसकेपछि विज्ञान र प्रविधिले फड्को मारेसँगै
रतौली प्रतियोगिता भनिएको छ, लुठो आएको छ, एउटा क्यासेट भिजेको छ, लाउरे कपडा लगाएको छ, नाचेको छ, बजाएको छ, गएको छ, तर वास्तविक
यस यस
लेखनाथले पनि त्यही
लुठाको भूमिका के हो?
त्यस्तो अबको समय अनुसार चाहिँ,
अनुसारले प्रविधिले फड्को मार्यो।
के हो रतौली भन्ने कुरा?
अब हामीले अबको समयअनुसार आफूलाई समय सापेक्ष चाहिँ परिवर्तन र परिमार्जित गर्दै गयो।
अबको समय अनुसार अगाडि बढ्न त्यो खालको यो लेखनाथ अहिलेको मौसम त्यो खालको सन्देश दिन सक्छ सक्दैन
हजुर
संवाद,
भन्ने।
हो, यो खालको आफूलाई पनि परिमार्जित गरेर अहिले समय सापेक्ष हेर्नुहोस् अन्तर्राष्ट्रिय जगतमा पनि यो अब टिकटकबाट जसको धेरै भ्यू आउँछ, लेखनाथ महोत्सवका बारेमा चाहिँ यहाँका राम्रा राम्रा पक्षहरूलाई समेटेर चाहिँ जसले कन्टेन्ट क्रिएट गर्छ उसलाई पनि पुरस्कार, जसको धेरै भ्यू आउँछ उसलाई पनि पुरस्कार।
लुठाले भन्न पर्ने कुराहरू के कस्ता छन् हामीले त्यसलाई पनि हेर्नेछौँ। र अन्तमा तपाईँको मौलिक हावभाव, तपाईँको चाहिँ गीतहरू प्रस्तुत गर्दा, नृत्य प्रस्तुत गर्दा तपाईँको हावभाव कस्तो छ त्यसलाई हेर्नेछौँ। सँगसँगै नृत्य तथा वेशभूषामा पनि हामीले नम्बर राखेका छौँ। यसरी एउटा निर्णायकले 100 अङ्कसम्म दिने अधिकार छ।
त्यति मात्रै होइन, तपाईँको स्थानीय प्रतिभा, लुकेका प्रतिभाहरूको खोजी कार्यक्रम, ती खोजी कार्यक्रम भएपछि भोलि उसको भनौँ न जीवन पनि एउटा आफ्नो दक्षता, विज्ञता र क्षमता, रुचि र चाहना के छ त्यो अनुसारले जान सक्ने दक्ष मेन पावर पनि तयार गर्यो।
3 जना निर्णायकले 300 अङ्क हामी प्रदान गर्नेछौँ। त्यसपछि त्यो 300 अङ्क ल्याउने अथवा 200 भन्दा माथि बढी ल्याउने अथवा सबभन्दा धेरै ल्याउने 1 2 3 4 5 6 7 8 9 10 गर्दै 20वटा टिमसम्म हामीलाई छनौट गर्ने अधिकार आयोजक साथीहरूले दिनुभएको छ।
त्यति मात्रै होइन, व्यावसायिकहरूको जुन चाहिँ अब भनौँ न लाइभमै बिजनेस टक सो गरिसकेपछि त्यो चाहिँ अहिले मात्रै होइन, भोलिका पुस्ताहरूले पनि हेर्न सकोस् र यहाँ नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय जगतमा रहेका उद्योगिक व्यवसायीहरू अथवा के अरे व्यक्तित्वहरूले हेर्न सक्ने वातावरण रहेर त्यति मात्रै होइन, हामीले आफ्नो प्रचार प्रसारको शैलीमा पनि परिवर्तन गऱ्यौँ।
त्यो 20 टिम 34 टिमबाट 20 टिमभित्र सबै सबैहरूलाई गर्नका लागि अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। यति भन्दै अब म म्युजिसियन साथीहरू आइदिनु होला। सँगसँगै हाम्रो
हामीले प्रचार प्रसार पहिला हामीले चाहिँ अब तपाईँले देख्नुहुन्छ पहेँलो ब्यानरमा रातो अक्षरले लेखिएको लेखनाथ महोत्सव कपडाको ब्यानरमा होइन,
अब यो मञ्चमा चाहिँ माइक यसो मिलाइदिनु पर्यो
हो हो,
त्यसको देखासिकी अहिले सबैले गरे होइन।
र ठ्याक्क हाम्रो किबोर्डको साथीहरू, अक्टोप्याडको साथीहरू यसरी यता आइदिनु होला
अनि त्यसपछि हाम्रो महोत्सवको जिङ्गलै काफी छ तपाईँको होइन, महोत्सवको पनि महोत्सव लेखनाथ महोत्सव भनेर हाम्रो जिङ्गल छ।
सबैजना।
त्यति मात्रै होइन, हाम्रो डिजिटल बोर्डहरूमा पृथ्वी चोक, सभागृह अनि त्यसपछि लेक साइडमा भएका जिङ्गलमा पनि हाम्रो लेखनाथलाई माया गर्नुहुने जति पनि प्रायोजन गर्नुहुनेहरूको बोर्ड यो महोत्सव स्थलबाट मात्रै होइन, स्थलभन्दा बाहिरबाट पनि हामीले चाहिँ प्रचार प्रसार गरेका छौँ डिजिटल बोर्डबाट, जहाँ कि लाखौँ खर्च लाग्छ। उहाँहरूले जति सहयोग गरे पनि हामीले त्यो बोर्डबाट प्रस्तुति गर्न के अरे विज्ञापन गर्नलाई हामीले सपोर्ट गरेर उहाँहरूको व्यवसायलाई प्रमोसन गर्नको लागि र थप भोलिका दिनहरूमा उहाँको व्यवसाय राम्रो होस् भनेर एउटा कामनाको लागि पनि हामीले त्यो हालेका छौँ होइन। त्यस कारणले विज्ञान र प्रविधिसँग लेखनाथ उद्योग वाणिज्य सङ्घ यङ जेनेरेसनहरूले नेतृत्व सँगालिरहेको छ, त्यही अनुसार परिमार्जित गरेर आएको।
जस्तो अब जानुकाजी, जस्तै अब यहाँ सम्भवतः यो उद्योग वाणिज्य सङ्घ मात्र होइन, नेपाल पितृसत्तात्मक देश भनेर अलिकति त्यसरी डोमिनेट भएको भनेर तपाईँ हामीलाई थाहै नै छ, त्यसरी चलिरहेको अवस्था पनि छ।
हजुर
र अहिले पछिल्लो समयमा हाम्रो देशको राष्ट्रपति पनि विद्या देवी भण्डारी महिला नै हुनुभयो र अहिले यहाँ लेखनाथ उद्योग वाणिज्य सङ्घको नेतृत्व पनि अहिले महिलाले गरिराख्नु भएको छ।
हजुर
सायद उद्योग वाणिज्य सङ्घको प्राय नेतृत्व चाहिँ महिलाहरूले धेरै हुँदैन, धेरै जस्तो पुरुषै व्यापारी हुने, पुरुषले गर्ने पाइएको छ।
हजुर
यहाँ अध्यक्ष हुनुभएको छ, धेरै पनि भएको छ, निर्वाचित भएको, यहाँ भर्खर भर्खरै हुनुभएको छ।
हजुर हजुर धन्यवाद।
यहाँलाई बधाई पनि छ, पूर्ण कार्यकालको सफलताको शुभकामना पनि हाम्रो टिमले दिन चाहन्छ। साँच्चै अहिले तपाईँ अध्यक्ष भइराख्दाखेरि विशेष गरेर यस क्षेत्रका, यस लेखनाथ भेगका महिला उद्यमीहरूमा तपाईँ अध्यक्ष भएप्रति धेरै आशा उहाँहरूमा चाहिँ छ। जस्तै महिला उद्यमीहरूलाई महिला उद्यमी हुने खालका यो अहिले तपाईँको अध्यक्ष भएपछि पहिलो संस्करणको अहिले लेखनाथ महोत्सव हुँदैछ, त्यस्तो फोकस गरेर ठ्याक्कै महिलालाई पनि केही यहीँ गरेर स्वरोजगार हुन सक्ने अथवा तपाईँले त्यही त्यस्तो खालको कुनै सन्देश खालको तपाईँ आफ्नै म चाहिँ अध्यक्ष भएपछि यो गर्छु भन्ने खालका तपाईँका वचनबद्धताहरू पनि त्यस्ता केही छन् कि अहिले यो उद्योग?
हजुर महोत्सव। ओहो एकदमै तपाईँले जायज कुरा गर्नुभयो। लेखनाथ उद्योग वाणिज्य सङ्घको मात्रै पहिलो नेतृत्व होइन कि गण्डकी प्रदेशको निजी क्षेत्रको पहिलो अध्यक्षको रूपमा छु भने देशभरिमा हालसम्म जम्मा त्यस तिनवटा अध्यक्षहरू मात्रै महिलाहरू छौँ होइन।
यस यस हो हो यस हो
त्यसमा लेखनाथ उद्योग वाणिज्य सङ्घ त्यो तेस्रो ऊभित्र पनि दर्ज राख्न एउटा इतिहास कायम राख्न हजुर सफल भएको छ।
हो इतिहास काम पहिलो अझले।
त्यो मेरो मात्रै होइन, यो समग्र लेखनाथवासीको र समग्र उद्योगी व्यवसायीहरूको र समग्र लेखनाथका महिलाहरूको र समग्र महिलाहरूको पनि एउटा प्रतिनिधित्व हो।
यस हो
म चाहिँ बोलिरहँदा एउटा जानुका बोलेको हुँदैन, एउटा समग्र महिलाको नेतृत्व पनि बोलिरहेको हुन्छ।
सुन हो
नेतृत्व तहमा अब आर्थिक रूपमा जबसम्म महिला सक्षम हुन सक्दैनन् र निर्णायक तहमा महिलाहरू पुग्न सक्दैनन् अनि महिलाहरूको समस्या देशको विकास पनि सम्भव छैन।
हो देशको विकासको सम्भव पनि सम्झ।
अहिले देश सञ्चालनमा पनि तपाईँको एउटा जनसङ्ख्याको हिसाबले मात्रै महिला धेरै होइन कि राज्य सञ्चालनमा पनि र उसको हरेक सामाजिक संरचनाहरूमा सङ्ख्या महिलाहरूको धेरै छ, तर नीति निर्माणमा महिलाहरूको पहुँच कम भएको कारणले गर्दा उहाँहरू धेरै रोजगारी बेरोजगारी सङ्ख्या पनि बढी उहाँहरू नै हुने र नीति निर्माणमा पनि प्लानिङ गर्ने ठाउँमाहरू पनि महिलाहरू नपुग्नु, त्यसले गर्दा महिलाहरूले धेरै कुराहरू गुमाउनु परेको परिस्थितिमा अब हाम्रो लेखनाथ उद्योग वाणिज्य सङ्घको तर्फबाट म आग्रह के अनुरोध गर्न चाहन्छु भने महिलाहरू दिदीबहिनीहरू उद्यमी बन्नुपर्छ,
सबै दिदीबहिनीहरूलाई अब अगाडि आइदिनका लागि हार्दिक अनुरोध गर्दछु। म अगाडि आएर बसिदिनु होला प्लिज। ल तपाईँले उपस्थिति पनि जनाउनु पर्ने हुन्छ फेरि पछि। ल यहाँ आउनु त म एकचोटि नाम लिन्छु है। पहिला 1 नम्बरमा पालो परेको अगाडि दिदीबहिनी नम्बर 1 माछापुच्छ्रे आमा समूह
यस
केही न केही आय आर्जनका स्रोतहरूमा जोडिनुपर्छ
पोखरा 29
हजुर हजुर।
र आफ्नो आम्दानीका स्रोतहरू बढाएर एउटा राज्यलाई, समाजलाई, परिवारलाई, समाजलाई र राष्ट्रलाई योगदान दिनुपर्छ।
प्युगेट। कहाँ हुनुहुन्छ प्युगेटको आमा समूह?
त्यो योगदान दिने सक्ने हैसियतको क्षमता अभिवृद्धि गरेर जानुपर्छ भन्ने हाम्रो माग हो।
ल प्युगेटको टोली आयो, 1 नम्बर है हजुरहरू।
मेरो व्यक्तिगत तर्फबाट र निजी क्षेत्रको तर्फबाट म त्यो आग्रह गर्न चाहन्छु।
अब 2 नम्बर उज्जवल आमा समूह पोखरा 32 तल्लो गगन गौडा खोइ ए यहीँ हुनुहुन्छ।
उहाँहरूलाई कोसेली घरको उत्पादन वस्तु तथा सेवालाई कोसेली घरको स्थापना गर्दै होइन के अरे उहाँहरूको उत्पादनलाई बजारीकरण गर्ने, प्रमोसन गर्ने उद्देश्य पनि लिएको छु भने अहिले महोत्सवलाई लिएर उहाँहरूलाई हामीले निःशुल्क स्टलको व्यवस्था गर्दै उहाँहरूलाई मनोबल उच्च बनाउँदै विभिन्न किसिमका चाहिँ उत्पादनमूलक क्षेत्रहरूमा उहाँहरूलाई तालिम, सेमिनार, गोष्ठीका माध्यमबाट सशक्त बनाएर लैजाने मेरो योजना।
ल यता अगाडि आउनु, अगाडि आउनु। नम्बर 3 सङ्कल्प आमा समूह पोखरा 29 नौबिसे। सङ्कल्प आमा समूह खोइ कता हो? ए दिदीबहिनी यता आउनु।
त्यो खालको कार्यक्रमहरू पनि अहिले यो महोत्सवमा केही छ कि छैन त्यस्ता?
सङ्कल्प आमा समूह खोइ
महोत्सवमा हाम्रा उत्पादन हस्तकलाका
जस्तो अब यहाँ अघि भन्नुभयो नि एक ख्यालले
यो कस्तो मोटरसाइकललाई एकछिन यहाँ हटाइदिनु पर्ने भयो हजुर।
उत्पादनहरू बिक्री वितरणको लागि निःशुल्क व्यवस्था गरिएको छ र महिलाहरूको घरेलु प्रविधिहरू, ग्रामीण प्रविधिहरू जो लोपोन्मुख भएका छन् त्यसलाई उजागर गर्नको लागि यहाँ लाइभमा गुन्द्री बुन्ने, टपरा बुन्ने लगायतका धेरै मादल बनाउने लगायत धेरै कुराहरू चाहिँ हामी यहीँ प्रत्यक्ष यहाँबाट गर्नेछौँ।
यो 3814 नम्बर ग 10 क 3814 को मोटरसाइकललाई एकछिन अलि कतैतिर व्यवस्थापन गरिदिनु होला। नम्बर 4 खाल्टे तालबाराई महिला समूह, खाल्टे तालबाराई महिला समूह।
र भोलिका दिनहरूमा महिला उद्यमीलाई उत्पादनमूलक क्षेत्रहरूमा र उद्यमी उत्पादन गर्नमा र उहाँहरूको जुन चाहिँ उत्पादित वस्तुहरूलाई बजारीकरण गर्नको लागि हामीले टेवा दिने कुरामा हामी निश्चित छौँ।
ल ल
भनेपछि अब यहाँ अध्यक्ष भएकोमा केही न केही महिला फोकस कार्यक्रमहरू चाहिँ पक्कै आउनेछन्, त्यसमा ढुक्क हुँदा हुन्छ भनेर महिला उद्यमीहरूलाई चाहिँ यहाँहरूले चाहिँ प्रतिबद्धता चाहिँ जनाउन चाहनुहुन्छ।
युवा फोकस।
जस्तो अर्को प्रसङ्गतिर म जान चाहेँ, जस्तै अब अघि थोरै सुरुमा यहाँले अलिकति भूमिका भन्नुभयो, यहाँले थोरै पनि भन्नुभयो,
खास्टे तालबाराई महिला समूह।
हजुर,
जस्तो यो महोत्सव भन्ने बित्तिकै उही पुरानो स्टाइलको उही तपाईँको चाहिँ नर्मली उही हङकङ बजारमा गएर किन्ने सामानहरू मात्र हुने, स्थानीयलाई सुरुमा जुन रूपमा सुन्तलाबाट एउटा सुरुवात भयो नि, स्थानीयलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ, स्थानीय चाहिँ उत्पादन गर्नु भन्नु पर्ने, तर अहिले साँच्चै त्यो छ कि अहिले पनि त्यही पहिला जस्तै छ, त्यस्तो के छ अहिले स्थानीयलाई?
नम्बर 5 उज्जवल आमा समूह पोखरा 26, उज्जवल आमा समूह पोखरा 26। ओइ के हातमा अब त्यस्तै गरी श्री देउराली महिला समूह पोखरा 26 गगनडाँडा।
हामीले स्थानीयलाई पहिलो प्राथमिकता दिएर राख्नुपर्छ र राख्छौँ पनि।
त्यसपछिको नम्बर 7 मा सफल महिला कृषि समूह, सफल महिला कृषि समूह।
हाम्रो ब्रान्डै त्यही हो, स्थानीय उत्पादनको प्रमोसन गर्ने। किसानहरूले अहिले बारीमा आलु खनिरहनु भएको छ, तरकारीहरू उब्जाउरहनु भएको छ लेखनाथ महोत्सवको लागि भनेर।
7 नम्बर
उहाँहरूको उत्पादनले सट्ट मार्केट पाइहाल्छ, बजारीकरण भइरहेको हुन्छ।
8 नम्बर
यतिन्जेल मात्रै होइन, भोलिका दिनमा पनि उहाँको उत्पादनलाई यति 12 दिनलाई मात्रै खपत गरेर त भएन,
सक्रिय महिला समूह।
भएन।
भोलिको दिनको लागि पनि भनेर हामीले 26वटा सटर कृषि उपज खरिद
9
ए
बिक्री केन्द्र
नम्बर
यहाँ बनाउनु सञ्चालन बनाएर
सञ्चालन गरेका छौँ, बनाएका छौँ, करोडौँ खर्च गरेर हामीले चाहिँ बनाएका
समूह
बनाउनु।
छौँ महानगरसँग समन्वय गरेर। त्यस कारणले गर्दा हाम्रा ती कृषकहरूको ती सृजनशील हातहरूलाई, ती सृजनशील दिमागबाट सिर्जित ती वस्तु तथा सेवालाई बजारीकरण गर्नको लागि हामी चाहिँ लागि परिरहेका छौँ।
तारामण्डल। 10 नम्बर प्रगतिशील महिला समूह पोखरा 30।
अब अर्को कुरा यसैमा चाहिँ विशेष गरेर यहाँ स्थानीय उद्योगी व्यवसायीहरूको यहाँको चाहिँ
ल अब गाउने टोली आउनु त 1 नम्बर
गुनासो के छ भने हाम्रो उद्योग वाणिज्य सङ्घलाई विशेष गरेर यो महोत्सवमा अब पहिला पनि अहिले पनि विशेष गरेर स्टलहरू तपाईँहरूले दिँदाखेरि बाहिरका व्यापारीहरूले बढी हाबी भयो, कब्जा भयो, यहाँ चाहिँ पार्सली रूपमा अझ 50% डिस्काउन्ट गरेर अथवा यहाँको बढी दिनको सट्टा बाहिरकोलाई बढी दिनुभयो भन्ने खालको गुनासो गर्नुभएको छ।
माछापुच्छ्रे आमा समूह पोखरा 29 प्युगेट। नम्बर है।
यो के हो? अलि त्यसलाई चाहिँ उहाँको गुनासोलाई तपाईँले कसरी लिनुभएको छ?
हामीले पहिलो पत्रकार सम्मेलन स्थानीय उत्पादनलाई बजारीकरणको लागि गरियो।
त्यो त हो,
पहिलो पत्रकार सम्मेलनबाट के भन्छौँ, आज पत्रकार सम्मेलन भएका दिनदेखि हाम्रा स्थानीय उद्योग वाणिज्य सङ्घका सदस्यहरूलाई 20% छुट र 2000 ढुवानी खर्च, निःशुल्क ढुवानी खर्च सहित हामीहरूले तपाईँहरूलाई एक हप्ता टाइम दिएका छौँ भनेर सार्वजनिक गर्छौँ।
अब 2 नम्बर पनि रेडी भएर बस्नु होला। सबै दिदीबहिनीहरू भित्रै बस्नु होला। यहाँ क्यामेराले त खिच्छ, भोलि गएर घर देखाउँछ, टिभीमा हेर्न पाइन्छ, फेवा टेलिभिजनले टक्क देखाउँछ। त्यति बेला चाहिँ
हामी व्यक्तिको होइन खुसु खुसु गर्दैनौँ, उहाँहरूबाट व्यापक मिडियामा जान्छ।
त्यो गर्नुभएको छ, पहिले गर्नुभएको छ, तर उहाँहरूबाट नि अझै पनि स्टलहरू बाहिर दिनुहुन्छ भनेर
अन्य
अनि
उहाँहरूले पाउनु भएको छैन भन्ने कुरा बेला।
सदस्यहरूलाई हामीले त्यसरी दिइसकेपछि एक हप्तापछि बाँकी रहेका स्टलहरू विभिन्न किसिमका हामीसँग बाहिर जिल्लाका जिल्ला नगरका के अरे जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरू हुन्छ, विभिन्न सङ्घ संस्थाहरू हुन्छ, विभिन्न राज्यका निकायहरू हुन्छ, विभिन्न परामर्शदाता सङ्घ संस्थाहरू हुन्छ।
ठाउँमा बस्नु भएको छ कि भलाकुसारी गर्नु भएको छ कि छैन कि सबै कुरा हेरिदिन्छ है, याद गर्नु होला। नम्बर प्रगतिशील महिला समूहको 10 नम्बरमा परेको छ भने 11 नम्बरमा मिलिजुली आमा समूह भरत पोखरी
त्यस कारणले गर्दा सबै सेक्टरलाई हामीले बाँड्नुपर्ने हुन्छ। उद्योग वाणिज्य सङ्घका सदस्यलाई दिइसकेपछि सदस्यले आफ्नो नामबाट लिएर उहाँले व्यापार गर्नुभएको गति गर्नुभयो, त्यहाँ बाँकी रहेका स्टललाई हामीले बाहिर दिनै पर्ने हुन्छ, किनकि यो लेखनाथ महोत्सव सबैको साझा महोत्सव हो।
आइसक्नु भएको छ, 12 नम्बरमा नवीन ज्योति महिला समूह पोखरा 29 ठुलाखोर।
लेखनाथवासीलाई एक हप्ता छुट्याइसकेपछि त एक हप्ताभित्र जति आउनुभयो बाँकी रहेको त फेरि बाहिर दिन पर्यो नि त।
ल आउनु त्यो बस्नु। त्यस्तै गरी
त्यो हाम्रो बाध्यता पनि हो र त्यो परिस्थितिको सिर्जना पनि हो।
बाहिर हो। अर्को कुरो, अब लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गर्ने लेखनाथ महोत्सव
13 नम्बरमा डाँडाको नाग आमा समूह
हजुर
छ नि, यो त अलिकति महोत्सव पनि महोत्सव, जस्तै यहाँ आफै पनि जानकार हुनुहुन्छ,
13 नम्बर। 14 नम्बर
हजुर,
जस्तै यहाँ लेखनाथ महोत्सव सँगसँगै नजिकै बेगनास महोत्सव हुन्छ, रूपा महोत्सव हुन्छ, यिनी शाखा महोत्सव पनि छ नि, त्यसलाई चाहिँ हेर्ने दृष्टिकोण चाहिँ के छ लेखनाथ
बयर पाके कृषक महिला समूह, बयर पाके कृषक महिला समूह।
हामी माया गर्छौँ नि, हामीले त
उहाँहरूलाई प्रवर्धन हुने खालको कार्यक्रमहरू अथवा त्यस्तो खालको के छ?
यस्तो छ,
ती लगायत थुप्रै छ नि यहाँ हुने खालका।
हामी मनोबल उहाँहरूलाई मनोबल उच्च बनाउनको लागि त्यस्ता खालका भोलि त्यही ठाउँमा गएर उहाँहरूले राय सल्लाह परामर्श लिँदा त्यो
त्यस्तै गरी अब हाम्रो 16 नम्बर जागृत महिला
त्यतिखेर त हुने भयो।
सबै कुरा
अहिले लेखनाथ महोत्सवमा
समूह पोखरा 30 सिसुवा।
हजुर
उहाँहरूलाई पनि केही प्रवर्धन हुने खालका कुराहरू, जस्तै अहिले तपाईँको
17 नम्बर
यस्तो हुन्छ।
बोर्डहरूमा चाहिँ यहीँ मैले देखिरहेको छु तपाईँको ब्याकग्राउन्डमा न्युरेनी ताल, गुदे ताल, खासे ताल होइन त लगायत फेवा तालको फोटो पनि हामी तपाईँसँग कुराकानी देखिरहेको छौँ, त्यो पनि
भरत पोखरी विश्वकर्मा समाज महिला पोखरा 33 भरत पोखरी।
हजुर
17 18
प्रवर्धनकै एउटा पाटो हो। जस्तो मैले भनेको यो महोत्सव
एकदम एकदम
राधाको चौतारा आदर्श आमा समूह पोखरा 32।
न महोत्सवमा यो कुरा हामी गरिराख्दाखेरि तीलाई पनि यहाँ चाहिँ त्यस्ता खालका प्रवर्धन गर्ने खालका कुराहरू त्यस्तो केही
19 नम्बर 19 नम्बर गायत्री आमा समूह
एकदमै हामी पर्यटनको प्रवर्धनको लागि हामीले होटल तथा लेखनाथ एसोसिएसन होइन को अध्यक्ष, संस्थापक अध्यक्ष दामोदर भक्त थापा हुनुहुन्छ।
20 नम्बर सरस्वती सामुदायिक महिला समूह पोखरा 33।
हामीले उहाँलाई पनि के भनेको छ भने लेखनाथको पर्यटन उहाँलाई जिम्मै के दिएको छु भने मैले यो लेखनाथका सम्भावनाहरू के के छन् पर्यटनका, हाम्रा सात तालहरू, यहाँका कोटहरू हेर्नुहोस्, हुडीकोट, फल्याङकोट,
21 नम्बर धारापानी आमा समूह पोखरा 33 भरत पोखरी। 22 नम्बर जेठी बाराही महिला समूह खास्ते ताल पोखरा
हो,
रूपाकोट होइन,
26।
कोटै कोट छन्,
23 नम्बर
ठुलाकोट लगायत कोटहरू छ,
छन्,
शान्ति प्रेमी आमा
त्यहाँ टावरै बनाउनु पर्दैन हाम्रो होइन।
हो हो,
समूह पोखरा 26 तालबेसी।
अनि त्यसपछि तपाईँको यहाँ मन्दिरहरू छ, अहिले रूपतालमा नयाँ मन्दिर आएछ, के अरे जलेश्वर महादेवको उत्पत्ति भयो भनेर जुन चाहिँ प्रचार प्रसार गरिराखिएको छ, काठको मुढाबाट पानी आइरहेछ, त्यो हाम्रो लागि गर्वको कुरा हो।
24 नम्बर आदर्श दिदीबहिनी महिला समूह 25 नम्बर ककहरे आमा समूह। सबै आउनु भएको छ।
गौरव कुरा हो।
पर्यटन प्रवर्धनको एउटा गन्तव्यको थलो हो। बारा मन्दिर छ, त्यस्तै गरी धेरै मन्दिरहरू छ, त्यसको प्रमोसन गर्ने कर्तव्य हो हाम्रो। त्यति मात्रै होइन, यहाँका हाम्रो चाहिँ चिडियाखान छ होइन, त्यसपछि सीता गुफा छ, तिनीहरूको पनि
26 नम्बर नमुना कृषक आमा समूह
हो
प्रमोसन गर्ने हाम्रो
पोखरा
हो हो
कर्तव्य हो होइन।
26
हो,
यहाँको साथ
पैते।
भनेपछि त्यता पनि एकदमै लागिराख्नु भएको छ।
हजुर हाम्रो ध्यान दिएछौँ, एकदमै ध्यान दिएछौँ हामीले, त्यसको लागि एउटा डकुमेन्ट्री नै बनाएको छौँ हामी मेलाको लागि भनेर।
मातृ शिशु कल्याण आमा
हजुर
अर्को कुरो अध्यक्षज्यू, यो कुराकानी गरिराख्दाखेरि अब हुन त हामीले त्यस्तो कहिले पनि कल्पना गर्न सकिँदैन, कल्पना नगरौँ होइन।
समूह पोखरा 22। 28 नम्बर श्यामखुदी सृजनशील आमा समूह पोखरा 22।
जहिले पनि भवितव्य भनेको तपाईँको चाहिँ बाजा बजार आउँदैन होइन।
29 नम्बर सिर्जना महिला समूह पोखरा 26 सुन्दरी बजार।
मूल कुरो जहाँ पनि सुरक्षा चाहिँ आवश्यक पर्छ। सुरक्षा भएन भने यहाँ आउने दर्शकहरू चाहिँ लाई अहिले अड महसुस अथवा अप्ठ्यारो महसुस पनि हुनसक्छ।
29 पछि 30 नम्बर
हजुर।
शिवेश्वर महिला समूह, माफ गर्नुहोला, 30 नम्बरमा ठुलो पाटन शक्ति आमा समूह, ठुलो पाटन शक्ति आमा समूह।
त्यसको चाहिँ प्रत्याभूति चाहिँ तपाईँले कसरी गर्नुहुन्छ, के के छ? अब कतिपय कुराहरू यहाँ सामान पनि हराउनु हुनसक्छ, चोरी हुनसक्छ, विगतमा नभएका पनि हुनुहुन्न। र सुरक्षाको कुरा गर्दाखेरि के कसरी चाहिँ यहाँ म्यानेज गर्नुभएको छ तपाईँले?
31 नम्बर शिवेश्वर महिला समूह।
अब हामीले सुरक्षाको चाँजो पाँजो अत्यन्तै चुस्त दुरुस्त राम्रो गरेर राखेका छौँ।
32 नम्बर बहुद्देश्य महिला समूह।
किन भन्दा विगतको वर्षभन्दा हामीले सिसी क्यामेरालाई पनि असाध्यै होइन के अरे वर्दी बिनाको पुलिसै हो सिसी क्यामेरा, तपाईँको पोहोरको तुलनामा डबल हालेछौँ होइन।
33 नम्बर सात मुहाने आमा समूह। 34 नम्बर नारी विकास आमा समूह।
अहिले किन भन्दा अब विभिन्न किसिमका आन्दोलन तोडफोडहरू आगजनी हुन सक्ला भनेर भोलि चाहिँ त्यो कानुनी कठाघरमा ल्याउनको लागि सहज एउटा खोज्ने माध्यम चाहियो नि त।
यसरी 34वटा टिम तपाईँहरू हुनुहुन्छ। अब यो 34वटा टिम मध्ये हामीले स्टेजमा राख्ने भनेको सकेसम्म 18 टिम।
त्यही सिसी क्यामेरा व्यापक छ। एउटा कुरा हाम्रो सुरक्षा समितिमा पनि पुरा नेपाल सरकार देशलाई नै सुरक्षा दिएर आएका रिटायर आर्मी पुलिसहरू हाम्रो सुरक्षा समितिमा हुनुहुन्छ, उपसमितिमा।
कसैमा र 20 तपाईँहरूको उस्तै उस्तै राम्रो सबैको फाल्नै नहुने।
त्यस्तै हाम्रो जिल्ला प्रशासन कार्यालयबाट हामीले अनुमति लिएर जिल्ला सुरक्षा निकायहरूसँगको बैठक पनि हामीले बसिसकेको अवस्था छ।
एकको जोडमा कोही आयो भने 20 होइन भने 18 मा आयोजकले दिएको 18।
त्यो सुरक्षाको चाँजो पाँजो चुस्त दुरुस्त पारदर्शी सबैलाई चाहिँ हामीले पब्लिक रूपमा चाहिँ आम जनसाधारणले पनि त्यो पहुँच हुने तरिकाले युवा परिचालनदेखि लिएर सबै कुराको हामीले व्यवस्था मिलाएका छौँ।
18 भित्र पर्नेले अथवा 20 भित्र पर्नेले लेखनाथ महोत्सव
भनेपछि तपाईँलाई सुनिराख्नु भएका, हेरिराख्नु भएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त यो महोत्सवमा आउनको निम्ति चाहिँ?
लेखनाथ 20औं संस्करणको महोत्सवमा तपाईँहरूको साथ सहयोगको लागि धन्यवाद भन्न व्यक्त गर्न चाहन्छु। 21औं संस्करणको लेखनाथ महोत्सव भव्य र सभ्य रूपले सम्पन्न गर्नको लागि हजुरहरूको गरिमामय उपस्थितिले यो लेखनाथ महोत्सवको उचाइ थप हुनेछ। तपाईँको उपस्थिति मात्रै उपस्थितिका लागि हुने छैन, यहाँ केही कुराहरू सिक्ने, तपाईँका ज्ञानहरू सिकाउने र तपाईँका उत्पादनलाई बिक्री वितरण गर्ने, ब्रान्डिङ गर्ने, मार्केटिङ गर्ने थलोको रूपमा रहनेछ र तपाईँको प्रतिभाहरू प्रस्फुटन गर्ने थलोको रूपमा रहनेछ। सबैलाई यस लेखनाथ महोत्सव पुस 3 देखि 14 गतेसम्म हुन गइरहेको छ। सबैजनालाई हार्दिक विनम्र चुलै निम्तो गर्न चाहन्छु। हजुरको गरिमामय उपस्थिति।
थोरै यसमा चाहिँ हामी कार्यक्रमको अन्त अन्तमा छौँ होइन।
हजुर,
अब यो कुरा तपाईँले आग्रह विनम्र अनुरोध गर्दा गर्दै जस्तै अब तपाईँलाई चाहिँ सहयोग, यसको मुख्य प्रायोजक अब यहाँ स्थानीय तह छ पोखरा महानगरपालिका, रूपा गाउँपालिका, चारवटा स्थानीय तह छन् र प्रदेश सरकारले यहाँहरूलाई चाहिँ के सुरक्षा चुनौती र के सहयोगहरू त्यस्तो उहाँहरूबाट के कस्तो पाउनुभएको छ यो गर्न अझै त्यस्ता खालका सहयोग हुने नि लेखनाथ महोत्सवलाई अझै केही भव्य अझै अझै राम्रो गर्न सक्छु भन्ने तपाईँहरूमा हुटुटी छ होला नि त होइन? थोरै त्यो
म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यो विषम परिस्थितिमा मनोबल उच्च बनाउनलाई हाम्रो स्थानीय उत्पादन गृहलक्ष्मी ग्यासले हामीलाई चाहिँ जुन मुख्य प्रायोजकको रूपमा यो विषम परिस्थितिमा आफूलाई एउटा भनौँ न स्थानीय उत्पादनको हामी लेखनाथ महोत्सवको हाम्रो पनि साझा अपनत्व हो, दायित्व हो भनेर जुन चाहिँ साथ सहयोग गर्नुभयो गृहलक्ष्मी ग्यासप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी सहप्रायोजक रूपमा हामीलाई साथ दिनुहुने बिएलसी ग्रुप र विभिन्न किसिमका चाहिँ प्रायोजन, इभेन्ट प्रायोजनहरू गर्नुभएको छ। सबै प्रायोजकहरूलाई हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो खर्च होइन, उद्योग वाणिज्य सङ्घलाई दिएको यो खर्च होइन, लगानी हो।
लगानी हो, लगानी हो।
लगानी यो मानेमा हो तपाईँको व्यापक रूपमा हामीले प्रचार प्रसार गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतसम्म पुर्याएर तपाईँहरूको उद्योग, तपाईँहरूको व्यवसाय अझ बढी प्रमोसनका लागि हामीले चाहिँ व्यापक गरिरहेका छौँ। तपाईँहरूलाई थाहा पनि छ। त्यसै कारणले विभिन्न किसिमका प्रायोजन गरेर साथ सहयोग गर्नुहुने प्रमुख प्रायोजक गृहलक्ष्मी, सहप्रायोजक बिएलसी ग्रुप लगायत इभेन्ट प्रायोजक सबैलाई म हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। म धन्यवाद व्यक्त गर्न चाहन्छु हाम्रो सरकारी निकायहरू, प्रदेश सरकार, स्थानीय सरकार, महानगरपालिका, जसले हामीलाई चाहिँ अत्यन्तै सौहार्द वातावरणले महोत्सव लेखनाथ नै हो र उहाँको पर्व होइन, नेपाल पर्यटन बोर्ड लगायत सबै सबै संस्थाहरूलाई र एफएनसिसिआईलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
प्रदेश सरकार, स्थानीय तह, महानगरपालिका, नेपाल टुरिज्म बोर्ड होइन, बोर्ड।
धेरै धेरै धन्यवाद। हजुरहरूको यो माया साथ सधैँभरि पाइरहने कुरामा हामी विश्वस्त छौँ।
अन्तमा जस्तै मैले केही सोध्न रहेको र तपाईँले केही भन्न छुटेको जस्तो केही छ भने केही छ त्यस्तो?
सबै समग्र विषयहरू आइसकेको छ। फेरि पनि यो महोत्सवमा मात्रै होइन, सधैँभरि हजुरहरूसँग हातेमालो गरेर लेखनाथ अगाडि उद्योग वाणिज्य सङ्घ हजुरहरूलाई उद्यमी उत्पादन गर्नमा सधैँभरि तत्पर रहनेछ। औद्योगिक क्षेत्र स्थापनामा हामीलाई राज्य के अरे प्रदेश सरकारसँग हामी बारम्बार गइरहेका छौँ। त्यस कारणले छिटोभन्दा छिटो औद्योगिक क्षेत्र स्थापना होस् र बस्तीको बिचमा हिजो बस्ती नहुँदा खोलिएका उद्योगहरू अहिले बस्तीको वृद्धिले गर्दा उद्योगलाई पनि समस्या र स्थानीयहरूलाई पनि समस्या परेको छ। त्यसको निराकरण गर्नको लागि औद्योगिक क्षेत्र हाम्रो लागि पहिलो प्राथमिकताको विषय बनेको छ। लेखनाथ उद्योग वाणिज्य सङ्घले आफ्नो आवाज पहिलो प्राथमिकता उद्योगी र व्यवसायीहरूको लागि औद्योगिक क्षेत्र नै स्थापनाको लागि पहल कदमीका लागि यो मिडियालाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो व्यस्त समयका बावजुद पनि एबिसी न्युज टेलिभिजनलाई यहाँले समय उपलब्ध गराइदिनु भयो, जानुकाजीलाई धेरै धेरै धन्यवाद छ।
यो महत्त्वपूर्ण आफ्ना सूचनाहरू प्रवाह गर्नको लागि एबिसी टेलिभिजनले जुन मलाई यो बोल्ने अवसर प्रदान गर्यो र लेखनाथ उद्योग वाणिज्य सङ्घको अध्यक्षको तर्फबाट र समग्र लेखनाथवासीको तर्फबाट र 21औं लेखनाथ महोत्सवको मूल संयोजकको तर्फबाट एबिसी टेलिभिजनलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्कार, Thank you sir.
हस्, धन्यवाद यहाँलाई। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा लेखनाथ महोत्सव जुन 21औं संस्करण छ त्यहाँ उहाँको मूल संयोजक जानुका पराजुली अधिकारी। उहाँसँग विशेष गरेर लेखनाथ महोत्सवकै बारेमा र यहाँका उद्योगिक व्यवसायहरू र पछिल्लो समयमा यो लेखनाथ महोत्सवले दिन खोजेको सन्देशहरूको बारेमा यहीँ यावत कुराकानी गऱ्यौँ। यो सँगसँगै आजको बिटेक कार्यक्रमको निर्धारित समय सकिएको छ। सहकर्मी द्वय गीता राणा र सुमन गुरुङ धनबहादुरलाई पनि आभार प्रकट गर्दै म कार्यक्रम सञ्चालक पनि आजको समयमा यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। गाउँ सहर दुनियाँ बिउजाने अभियान पनि हाम्रो जारी नै छ। तपाईँ एबिसी न्युज टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्कार।